हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको unit 3 bearing capacity and सेटलमेन्टबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। तपाईहरुलाई यो च्याप्टरबाट सोध्ने भनेको चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 15 मार्क्सको प्रब्लम सोध्छ। 15 मार्क्सको चाहिँ प्रब्लम नै त सोध्दैन, एउटा प्रब्लम सोध्छ, एउटा थ्योरी सोध्छ है। भनेको थ्योरी 7 देखि 8 मार्क्सको सोध्छ भने एउटा न्युमेरिकल पनि 7 देखि 8 मार्क्सको सोध्न सक्छ। न्युमेरिकलमा चाहिँ कहिलेकाहीँ अरू भनेर सोध्छ है। त्यही भएर यो च्याप्टरबाट 15 मार्क्स चाहिँ सोध्छ, थ्योरी र न्युमेरिकल गरेर एउटा फुल क्वेसन सोध्छ। अनि यस च्याप्टरबाट चाहिने हामीलाई फर्मुलाहरू चाहिँ यहाँभन्दा अगाडि हामीले एउटा पार्टमा चाहिँ पुरै फर्मुलाहरू डिस्कस गरेको थियौँ हैन। आज चाहिँ हामी न्युमेरिकल गर्छौँ है त। यो फर्मुलाहरू चाहिँ तपाईलाई याद हुनुपर्छ। यति भइसकेपछि तपाईले न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है। ल, यो चाहिँ हाम्रो 25 को स्प्रिङको न्यू सिलेबस र 24 को फलको न्यू सिलेबसमै 8 मार्क्समा सोधेको क्वेसन छ है। अन्त रिपिट भएको छ है क्वेसन चाहिँ है। यस्तै यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ हैन। तपाईहरुलाई फाउन्डेसनको चाहिँ कम्प्लिट नोट विथ न्युमेरिकल सहितको नोट चाहिन्छ भने चाहिँ तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईले सिलेबस अनुसारको कम्प्लिट नोट र इक्जाममा सोधेको प्रब्लमहरू पाउन सक्नुहुन्छ है। तपाईहरुसँग यदि कम्प्लिट नोट छैन, केबाट पढ्ने भनेर कतिलाई अलमल्ल भइरहेको हुन्छ नि त हैन। इक्जाम आइसकेको हुन्छ, नोट चाहिँ हुँदैन आफूसँग प्रोपर नोट भने त्यति बेला चाहिँ तपाईहरुलाई एकदमै हेल्प गर्छ है। तपाईहरु आफूसँग छ भने चाहिँ त्यही पढ्दा एकदम बेस्ट हुन्छ, छैन भने चाहिँ एकदमै हेल्प हुन्छ है त। ल हेरौँ 3 को बीमा determine the ultimate bearing capacity of strip footing है। हामीले स्ट्रिप फुटिङ, स्क्वायर फुटिङ हैन, रेक्टेङ्गुलर फुटिङ सबैको लागि फर्मुलाहरू हेरेको छौँ। अब यहाँ स्ट्रिप फुटिङ भन्यो भने हामी अब स्ट्रिप फुटिङको फर्मुला लिएर काम गर्छौँ। 3 मिटर वाइड बी दियो with its base at a depth of यति मिटर भनेको यो डेप्थ अफ फाउन्डेसन दिएको, resting on a sand stratum the position of water table is एउटा केसमा 0.5 meter below the ground surface हैन, अर्को चाहिँ 0.5 meter below the base of the footing है। अनि तपाईहरुलाई अरू डाटाहरू चाहिँ गमाको भ्यालु दियो, गमा स्याटको भ्यालु दियो हैन, पानीभन्दा मुनिको लागि गमा स्याट लिनु पर्यो। अनि एन क्यूको भ्यालु दियो, एन गमाको भ्यालु दियो है त। ल यति भ्यालु दिएको छ। यति भइसकेपछि त्यसपछि अब सबभन्दा पहिलो काम भनेको क्वेसनले यति मात्र दियो। सबभन्दा पहिला हामी फिगर चाहिँ बनाउन जान्नु पर्यो हैन। फिगर त के छ, एउटा फाउन्डेसन स्ट्रिप फुटिङ बनाइदिने, अनि त्यसको बेस दिएको छ यति मिटर विथ भनेर, अनि फाउन्डेसनको डेप्थ चाहिँ ग्राउन्ड लेभलदेखि बेस अफ फुटिङसम्म लिनु पर्यो। यसलाई चाहिँ बेस अफ फुटिङ भनेर भन्छौँ है त। अनि अब यति भइसकेपछि सबभन्दा पहिला दिएको के के छ त्यो लेखौँ है। विथ अफ फुटिङ दिएको छ, डेप्थ अफ फाउन्डेसन दिएको छ, अब सोइल स्यान्ड भनेको छ। सोइल स्यान्ड हुँदाखेरि सीको भ्यालु 0 हुन्छ हैन, केले हुँदाखेरि फाइको भ्यालु 0 हुन्छ। We know ultimate bearing capacity of strip फुटिङको formula यो हामीले पढेको छौँ, हो कि होइन? यहाँभन्दा जस्ट अगाडि पढ्यौँ, यो फर्मुला हो। अब यो फर्मुलामा सीको भ्यालु 0 भइसकेपछि फर्स्ट टर्म हुँदैन, सेकेन्ड टर्म र थर्ड टर्ममा हेरौँ है। यो सेकेन्ड र थर्ड टर्म यति भयो। अब यसमा यो क्यू भनेको गामा डिएफ हो, यो थाहा हुन्छ हामीलाई, बी छ, गामा छ, एन गामा, यो एन क्यूहरू सब छ। तर यो आरडब्लु वान र आरडब्लु टू भनेको त वाटर टेबलले गर्दा हुने फ्याक्टर हो नि त। भनेपछि आरडब्लु वान भनेको के हो भने फर्मुला 0.5 1 plus ZW one divide by DF हुन्छ। अब यो फर्मुला भनेको हेर्नु त, पहिलो केसमा क्वेसनले पहिलो केस के भन्यो, 0.5 meter below ground सर्फेसबाट water table तल छ भन्यो। भनेको मतलब ग्राउन्ड सर्फेस यो हो भने यहाँबाट पहिलो केस मात्र हेर्दैछौँ है, 0.5 मिटर तल चाहिँ के छ त वाटर टेबल छ। भनेपछि हेर्नु त यो टोटल 1 हो, यो हेर्दाखेरि 0.5 अझै तल हुनुपर्ने हो हैन। अब तपाईँले यहाँ लेखिदिनु भएको छ भने ठिक छ, केही फरक परेन है। 0.5 मिटर ZW1। अब यो RW1 निकाल्दाखेरि तपाईँको यो बेस अफ फुटिङ लेभलभन्दा माथि वाटर गएको छ भने यो सेकेन्ड टर्मलाई, सेकेन्ड टर्म हो नि, सेकेन्ड टर्मलाई केही न केही फ्याक्टरले रिड्युस गर्छ। त्यो रिड्युस गर्ने फ्याक्टर भनेको यही हो है। यदि वाटर टेबल चाहिँ बेस अफ फुटिङभन्दा तल छ भने यसको भ्यालु 1 हुन्छ, सिधै केही पनि गर्नु परेन, यसको भ्यालु 1 हो, निकाल्नु परेन। जब वाटर टेबल तपाईँको बेस अफ फुटिङभन्दा माथि माथि सर्छ त्यति बेला यो सेकेन्ड टर्मलाई चाहिँ यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यसको भ्यालु 1 आउँदैन है त। ल 1 आउँदैन भनिसकेपछि यही पोइन्टमा पुग्यो भने चाहिँ ठ्याक्क आधा हुन्छ।
यहाँनिर पनि ध्यान दिनुहोस् है, यो त अब निकाल्दाखेरि आइहाल्छ आउनु त होइन। यदि वाटर लेभल यो ग्राउन्ड सर्फेसमै पुग्यो भने यसको भ्यालु 0.5 हुन्छ क्या, ZW RW1 को भ्यालु होइन। यसको ZW1 को भ्यालु त्यसलाई 0 हुन्छ नि त, त्यति बेला 0 हुँदाखेरि 1 into 0.5 is 0.5 भनेपछि ठ्याक्क आधाले घट्छ होइन। अब अलिकति तल छ भने चाहिँ केही फ्याक्टरले घट्ला, निकालौँ नि त। यो ZW1 भनेको कति तल छ त्यो भइहाल्यो, राख्नुहोस् यसको value 0.5 divide by DF भनेको 1 हो होइन, 0.75 भनेपछि 75 हुँदो रहेछ भन्नुको मतलब 25%ले सेकेन्ड टर्म घट्दो रहेछ क्या है, वाटर टेबल 0.5 मिटर तल हुँदाखेरि। अझै वाटर लेभल एकदमै तल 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 योभन्दा तल हुँदाखेरि सेकेन्ड टर्म घट्दै घट्दैन है त। त्यसपछि अब ZW2 निकालौँ। ZW2 भनेको त के हो, के अरे RW2, RW2 को लागि ZW2 हेर्छौँ। अब योभन्दा माथि वाटर टेबल गइसकेको छ भनेपछि ZW2 कति हुन्छ त, 0 हो नि त ZW2 त। हेर्नु त ZW2 त यहाँबाट मेजर गरिन्छ, वाटर टेबल त यहाँभन्दा माथि छ पहिलो केसमा, भनेपछि ZW2 को भ्यालु त 0 भयो है। त्यही भएर थर्ड टर्म चाहिँ हाम्रो लगभग 50%ले घट्छ क्या ZW2 को भ्यालु। अब RW2 को भ्यालु यसै गरी 0.5 आउँछ, किनभने योभन्दा माथि जान्छ, फर्मुला यस्तै नै हुन्छ। अब यो DF थियो भने त्यति बेला बी हुन्छ है। ल त्यो भयो होइन। अब वाटर टेबल माथि छ भनिसकेपछि अब गमाको भ्यालु त फर्मुलामा त गमा भन्ने छ, त्यो गमाको भ्यालु युज गर्दाखेरि अब एभरेज युज गर्नु पऱ्यो क्या है। जस्तै फर्स्ट टर्मको लागि त यो फर्मुलामा हेर्ने हो भने फर्स्ट टर्म त यहाँसम्मको लागि फर्स्ट टर्म हो नि त, फर्स्ट टर्म फर्स्ट भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म यहाँसम्मको लागि हो। यहाँसम्मको लागि यहाँभन्दा माथि वाटर छैन, यहाँभन्दा मुनि त वाटर छ, यसलाई त गामा स्याट युज गर्ने, यो भनेको गामा ड्राई भनेपछि अब एभरेज युज गर्नु पऱ्यो नि त दुइटैको, त्यही भएर वेटेज एभरेज लिन्छौँ क्या। यति माथिको लागि एउटा गामा, यति माथिको लागि एउटा, अब दुइटैलाई जोडेर दुईले डिभाइड गर्दैनौँ क्या यसमा चाहिँ। अब किन भन्दाखेरिमा यो लाग्ने अहिले त एउटै एउटै छ हाइट होइन, अब यसको हाइट 0.5, यहाँभन्दा मुनिको हाइट पनि 0.5 छ अहिले। अब अहिले छ, अहिले पो छ त होइन, अरू बेला त नहोला नि त। त्यति बेला चाहिँ हामीले वेटेज एभरेज लिने है। ल वेटेज एभरेज कसरी लिने भने माथिको गामा इन्टु त्यसको हाइट प्लस तलको गामा इन्टु त्यसको हाइट डिभाइड बाई कति हुन्छ, टोटल हाइट भनेको यो र यो जोड्ने हो क्या आखिरमा, डिभाइड बाई यो प्लस यो हाइट गर्नुभयो भने 19 किलोन्युटन पर क्युबिक मिटर आयो है। अब गामा 2 कुन युज गर्ने भनेर, अब गामा 2 त यहाँभन्दा मुनिको लागि हो नि त, यो थर्ड टर्मको लागि मात्रै युज हुन्छ। यो गामा 2 भनेको यताको क्या, यो थर्ड टर्मको लागि, यहाँभन्दा मुनिको लागि, यहाँभन्दा मुनि पुरै भिजेको छ नि त, भिजेको छ भने त पुरै स्याट युज गर्नु पऱ्यो, त्यही भएर गामा 2 भनेको स्याट भयो है। ल अब RW2 कसरी निकाल्ने, 0.5 1 plus ZW2 divide by DF होइन नि, यहाँ त बी हो, बी है, बेस, यो विथ अ बेस जति छ त्यति तलसम्म मात्र इफेक्ट गर्छ, त्योभन्दा मुनि भयो भने बियरिङ क्यापासिटीमा वाटर टेबलले केही पनि इफेक्ट गर्दैन है। अहिले 0.5 तल छ भनेपछि यसको भ्यालु 0.5 राख्नुहोस्, यसको भ्यालु 3 क्वेसनले दिएको छ राख्नु 0.5 भनेपछि लगभग 50%ले चाहिँ के गर्दो रहेछ, रिड्युस गर्दो रहेछ है। अब इक्वेसन नम्बर 1मा हेर्ने हो भने 1मा क्युयुको फर्मुलामा 1 हामीले बनाइसकेका छौँ कि यसमा, अब भ्यालु मात्र राखिदिनुहोस्। यो पहिलो टर्म गइहाल्यो, सेकेन्ड टर्मको लागि यो भनेको के हो, गामा डिएफ हो नि त, सेकेन्ड टर्ममा गामा 1 युज गर्छौँ अनि सबै भ्यालु छ राखिदिनु भयो भने तपाईँको आन्सर कति आउँछ भने 1906.5 किलो न्युटन पर स्क्वायर मिटर है। क्युयु भनेको अल्टिमेट बियरिङ क्यापासिटीको भ्यालु यति आयो है पहिलो केसमा। अब सेकेन्ड केसमा जाने हो भने सेकेन्ड केसले के भन्यो, वाटर टेबल चाहिँ तपाईँको बेस अफ फुटिङ भन्दा चाहिँ 0.5 मिटर तल छ भनेपछि सेकेन्ड टर्ममा जुन RW1 भन्ने एउटा टर्म आएको छ नि, यो RW1 को भ्यालु 1 हुन्छ क्या। अब किन यो सेकेन्ड टर्मलाई केही पनि इफेक्ट गर्दैन, सेकेन्ड टर्ममा इफेक्ट तब गर्छ जब वाटर टेबल चाहिँ यो डिएफको लेभलभन्दा अथवा बेस अफ फुटिङभन्दा माथि हुन्छ है, त्यति बेला मात्र फरक पर्छ, अहिले केही पनि फरक पर्दैन। निकाल्नु भयो भने पनि 1 नै आउँछ, तर यसलाई त फरक पर्छ। RW2 निकालौँ न होइन, फर्मुला छ हामीसँग, त्यसमा कन्फ्युज भइराख्नु परेन क्या। 0.5 RW1 को लागि 0.5 1 plus ZW1 DF, अब ZW1 DF भन्दा ठुलो हुने कुरा भएन, डिएफसम्म मात्र जान्छ भनेपछि वाटर टेबल त अहिले त तल छ भनेपछि अहिले ZW1 को भ्यालु कति, 1 1 होइन, डिएफ सिधै ल कट भएको हो क्या खासमा, यसलाई यो 1 1 लेख्यो भने फेरि कन्फ्युजन हुनसक्छ। यो ZW1 चाहिँ डिएफसँग बराबर भयो भनौँ है त, डिएफसँग। ल अब चाहिँ कट भएर 1 भयो, 1 plus 1 is 2, 2 into 0.5 is 1 है, यसलाई फरक परेन क्या। आँखा चिम्म गरेर यो भ्यालु यो फर्मुला नराखेर तपाईँहरूले डाइरेक्ट 1 लेख्न सक्नुहुन्छ कि यदि त्यो बेस अफ फुटिङभन्दा तल वाटर टेबल छ भने है त। अब तल त छ, तर कति तल, बेसको हाइट जति बेस छ नि त्यो बेसभन्दा पनि तल छ भने पनि फेरि यसको भ्यालु पनि वानै हुन्छ। बेसभन्दा अलिकति, बेसको लेन्थभन्दा चाहिँ त्यो अझै माथि छ भने चाहिँ त्यति बेला चाहिँ यो भ्यालु पनि अलिकति रिड्युस हुन्छ है। त्यो भनेको यस्तो, यो बेस जति छ नि, यो बेसको लेन्थ बराबरको यता हेर्ने डेप्थमा है, 3 मिटरभन्दा माथि छ भने थर्ड टर्मलाई इफेक्ट गर्छ, जेडडब्लु आरडब्लुको भ्यालु निकाल्ने। यो वाटर टेबल चाहिँ 3 मिटरभन्दा तल छ भने यसलाई पनि इफेक्ट गर्दैन क्या है। ल, 0.583 आयो। त्यसपछि अब गामा वान र गामा टूमा, गामा वान यहाँभन्दा माथि वाटर टेबल गएको छैन भनेपछि यसको लागि के गर्नु पऱ्यो? गामा भनेको ड्राई हुन्छ। अब यहाँभन्दा मुनिको लागि के गर्नु पऱ्यो त? गामा एभरेज निकाल्नु पऱ्यो। एभरेज निकाल्दाखेरि यो र यसको एभरेज निकाल्ने त हो नि, होइन? 3 मिटरसम्म भनेपछि एउटा 0.5 into gamma dry अनि यो भनेको 2.5 हुने भयो। यहाँभन्दा मुनिको लागि 2.5 into gamma sat, 2.5 into gamma sat भनेको यति हो, 0.5 into gamma dry यति हो, डिभाइड बाई टोटल लेन्थ भनेको यो र यो जोडिदिने त हो नि 3 है। यति भ्यालु आयो। अब फ्रम इक्वेसन नम्बर फेरि वानमै राख्ने हो नि त भ्यालु त, क्युयुको भ्यालु। अब त्यसमा लिएर राखिदिनु भयो भने 2282.501 भयो है किलोमिटर। अब हेर्नु त, वाटर टेबल तपाईँको बेस अफ फुटिङभन्दा अघि माथि गएको थियो, त्यति बेला के हुन्थ्यो त? अल्टिमेट बियरिङ क्यापासिटी घटेको थियो, होइन? अब तपाईँको water table base of footing भन्दा पनि 0.5 मिटर तल छ नि त अहिले त। त्यही भएर यसमा के भयो भन्दाखेरिमा क्युयुको भ्यालु बढेर आयो। अझै जति तल छ त्यति नै बढेर आउने हो है। ल, यसरी चाहिँ हामीले क्यालकुलेट गर्नु पऱ्यो। सजिलो छ, यस्तै खालको प्रब्लम सोध्छ होइन, सजिलो प्रब्लम चाहिँ गर्न जान्नु पऱ्यो क्या। अब हेर्नु त, रिपिट भइसकेको छ, दुईचोटि रिपिट भइसकेको छ, फेरि पनि रिपिट। अब चाहिँ कति 2026को फलमा दिँदै हुनुहुन्छ भने 24को फल 26को फलमा आउन सक्छ है। त्यही भएर यसलाई चाहिँ अलिकति प्र्याक्टिस गर्नु होला, यस्तै टाइपको प्रब्लम आउँछ कि आए पनि। ल, आजको लागि यति नै। अब नेक्स्टमा फेरि अर्को टाइपको प्रब्लम सोल्भ गर्छौँ। हस्, thank you.